आजको यस भिडियोमा हामी छलफल गर्नेछौँ कि लोकसेवा आयोगमा सोधिने विभिन्न प्रश्न उत्तरहरू लिएर म हजुरहरू सामु उपस्थित भइसकेको छु। यो प्रश्न उत्तरहरू लोकसेवा आयोगका विभिन्न परीक्षाहरूमा सोधिने गरेको छ र आज हामी यसैको बारेमा चाहिँ छलफल गर्दै गर्दै जानेछौँ र हजुरहरूले पनि यो भिडियोमा रहेका केही कमी कमजोरीहरू छन् भने ती कमी कमजोरीहरू के के छन् पत्ता लगाइदिनु भयो भने हामीलाई अझ सजिलो हुनेछ। ल सुरु गरौँ है त पहिलो प्रश्न उत्तरबाट। पहिलो प्रश्नबाट अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? अप्सन नम्बर 1 जुन 21, सेप्टेम्बर 27, मार्च 22, जुन 11 रहेको छ। यसको सही उत्तर कति हो साथीहरू? जुन 21 रहेको छ। संयुक्त राष्ट्र सङ्घले सन् 2015 देखि हरेक वर्ष जुन 21लाई चाहिँ अन्तर्राष्ट्रिय योग दिवसको रूपमा मनाउने निर्णय गरेको हो। त्यसै गरी नेपालको वाटरलु भनेर कुन घटना वा पर्वलाई चाहिँ चिन्ने गरिन्छ? कोट पर्व, भन्दारखाल पर्व, औलो पर्व र नालापानी युद्ध भनेको छ। यसको सही उत्तर के हो त साथीहरू? औलो पर्व चाहिँ यसको सही उत्तर हो। विक्रम सम्वत 1904 भएको औलो पर्वलाई नेपालको इतिहासमा चाहिँ वाटरलु भनेर वाटरलुको उपनामले चाहिँ चिन्ने गरिन्छ। त्यसै गरी अर्को रहेको छ नेपाल टेलिभिजनको स्थापना कहिले भएको थियो भनेको छ। नेपाल टेलिभिजनको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2037 चैत 20, 41 माघ 17, 1958 वैशाख 24, 2042 माघ 17 रहेको छ। यसको सही उत्तर कति हो त साथीहरू? 2041 माघ 17 यसको सही उत्तर रहेको छ। नेपाल टेलिभिजनको स्थापना विक्रम सम्वत 2041 माघ 17 गते भएको हो र नियमित प्रसारण 2042 पुस 14देखि सुरु भएको हो। दिगो विकासको लक्ष्यको 5 नम्बर चाहिँ केसँग सम्बन्धित रहेको छ? दिगो विकासको लक्ष्यको 5, अप्सन नम्बर 1 गरिब विहीनता, शून्य भोकमरी, गुणस्तरीय शिक्षा, लैङ्गिक समानता। यसको सही उत्तर के हो त? लैङ्गिक समानता हो। दिगो विकास लक्ष्यका 17वटा लक्ष्यमध्ये लक्ष्य नम्बर 5 चाहिँ लैङ्गिक समानता हासिल गर्ने र सबै महिला तथा बालबालिकालाई सशक्त बनाउने उद्देश्य राख्छ। अनि लुम्बिनी विकास परियोजनाका डिजाइनर को थिए? स्ट्यान नेन, अनि त्यसै गरी केन्जो टङ्गे अनि विलियम डी बेल अनि डिफोन रहेको छ। यसको सही उत्तर के हो त साथीहरू? केन्जो टङ्गे चाहिँ सही उत्तर हो। जापानी वास्तुविद प्रोफेसर केन्जो टङ्गेले सन् 1978मा लुम्बिनी विकास परियोजना तयार पारेका थिए। त्यसै गरी मेघ दूतकीर्तिका लेखक को हुन्? बालकृष्ण सम, मदनमणि दीक्षित, कालिदास अनि भीमनिधि तिवारी रहेको छ। यसको सही उत्तर के हो त साथीहरू? कालिदास हो। मेघदूत महाकवि कालिदासद्वारा लिखित संस्कृत साहित्यको एक उत्कृष्ट खण्डकाव्य हो। अनि असोज कार्तिक महिनामा चाहिँ कुन ऋतु पर्ने गर्दछ भनेको छ? शिशिर, हेमन्त, वर्षा अनि शरद ऋतु रहेको छ। यसको सही उत्तर के हो त साथीहरू? शरद ऋतु चाहिँ यसको सही उत्तर हो। शरद ऋतु चाहिँ जुन हाम्रो चाहिँ दसैँ तिहारको समय पनि हो। त्यसै गरी चाङ्गुनारायण मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? शिखर शैली, प्यागोडा शैली, स्तूप शैली अनि गुम्बुज शैली रहेको छ। यसको सही उत्तर के हो त साथीहरू? प्यागोडा शैली। जस्तै हिन्दूहरूको मन्दिर जस्तै पशुपतिनाथ, चाङ्गुनारायण, यस्ता मन्दिरहरू चाहिँ प्यागोडामा हुन्छ होइन। अनि त्यसै गरी जानकी मन्दिर होइन, त्यो जानकी मन्दिर चाहिँ मुगल शैली होइन। यसरी चाहिँ बुझ्नुभयो। अनि स्तूपा शैली भन्ने चाहिँ स्वयम्भूनाथ, बौद्धनाथ स्तूपाहरू चाहिँ स्तूपा शैलीमा भने। अनि कुन ग्रहलाई प्रेम र सुन्दरताको देवी पनि भन्ने गरिन्छ भनेको छ। 9 नम्बरको बुध, पृथ्वी, शुक्र र बृहस्पति रहेको छ। यसको सही उत्तर के हो त साथीहरू? शुक्र। शुक्र भेनस ग्रहलाई चाहिँ यसको चमक र सौन्दर्यको कारण रोमन पौराणिक कथा अनुसार प्रेम र सुन्दरताकी देवी पनि भन्ने गरिन्छ। त्यसै गरी युएनको व्यवस्थापकीय विद्यायिकी सभा कुन हो? महासभा, सचिवालय, सुरक्षा परिषद अनि जिम्मा जमानी परिषद रहेको छ। यसको सही उत्तर के हो त साथीहरू? महासभा चाहिँ यसको सही उत्तर हो। संयुक्त राष्ट्र सङ्घको महासभा जेनरल एसेम्ब्लीलाई विश्वको व्यवस्थापिका वा विद्यायिकी अङ्गको रूपमा पनि हामीले मान्ने गर्दछौँ। ल त साथीहरू, हजुरहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। हामीले दिनदिनै यस्तै प्रश्न उत्तरहरू लिएर आउँछौँ। अब हामी आजलाई चाहिँ सेट 7 र 8 को बारेमा चाहिँ छलफल गर्नेछौँ। त्यस पछाडि हामी अरू कुराहरू छलफल गर्दै गर्दै जानेछौँ है त साथीहरू। हस् त धन्यवाद हजुरहरूको महत्त्वपूर्ण समयको लागि। अनि हजुरहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस् र आफूलाई चाहिँ अध्ययनशील बनाउनुहोस्। तपाईँले नजाने पनि अध्ययन गर्न खोज्नुहोस्। अध्ययन गर्दै गर्दै गर्दा तपाईँले धेरै कुराहरू जान्ने हुनुहुन्छ र तपाईँलाई हरेक कुराहरूमा सहज हुनेछ। यी कुराहरू अब इक्जाममा नाम निकाल्ने मात्र भन्दा पनि यो चाहिँ अब दैनिक जीवनमा आवश्यक पर्ने दैनिक जीवनका बेसिक ज्ञानको कुराहरू पनि यसमा रहेका छन्, जसले गर्दा हामीलाई एकदमै सहज हुन्छ है त साथीहरू। ल हस् त धन्यवाद।